छौँ ल जिम्मा जाउँ हामी।
हजुरहरूको भ्लग अहिले एकछिनमा बनाउनु होला अहिले।
सो गुड मर्निङ, नमस्ते and welcome back to my new vlog. र फर्स्ट अफ अल म तपाईँलाई भन्न चाहन्छु कि ह्याप्पी न्यु इयर। आज चाहिँ ह्याप्पी न्यु इयर परेको छ। हामी जाँदैछौँ मन्दिरतिर होइन, म र भाइ छौँ। आजको मौसम चाहिँ अलिकति खराब छ गाइस होइन, पुरै अँध्यारो क्या, के अरे यो धुलो धुलै धुलो, उता माथि पहाडतिर चाहिँ धुलै धुलो मात्र छ। घाम पनि अलिकति पहेँलो देखिएको छ होइन बिहान भर्खरै। अब हामी चाहिँ मन्दिर जाने अलिकति ढिला त भइसकेको छौँ, त्यही पनि हामी यस्तै हो, हामी चाहिँ घुम्न जान्छौँ, हल्का फुल्का पूजापाठ गर्छौँ, टिकट आलो लगाएर चाहिँ हामी आइहाल्छौँ, ह्याप्पी न्यु इयर मनाइहाल्छौँ। त्यति नै हो हाम्रो ह्याप्पी न्यु इयर होइन। सो होइन, हामी यो देउती बजीको गेटमै पुगिसकेछौँ। यहाँ चाहिँ अब तलतिरबाट आउने मान्छेहरू टन्नै देख्न सक्छौँ। अब माथि मन्दिर जाने मान्छे चाहिँ अलिक कम कम देख्न सक्छौँ होइन। अब हेरौँ, अब जाँदैछौँ अगाडि। सो हामी चाहिँ पूजाको सामान किन्दैनौँ, किन्न त, किनकि हामी छिटो गएर छिटो आउने हो। अब पूजा गर्ने मान्छे यति बेला आउँदै आउँदैन, कोही त पूजा गर्ने मान्छे पनि होला नि। अनि त्यसपछि होइन पूजाको सामान यो बेच्ने मान्छेहरू हुन्छ कि रोडको साइड साइडमा पुरै सामानहरू राखेर पूजाको सामान बेचिरहेको हुन्छन् मान्छेहरूले। 100 रुपियाँ मात्र आन्टी,
100 रुपियाँ मात्र, बढी पनि होइन।
हामी पूजा नगर्ने मान्छे हो, नत्र त किनिहाल्थ्यौँ होइन। उता अगाडि चाहिँ यस्तो राम्रो राम्रो केटीहरू हिँडिरहेको, पछाडि फर्क्यो भने थाहा हुन्छ राम्रो कि नराम्रो भन्ने। अहिले चाहिँ हामीलाई चाहिँ थाहा हुन्न होइन। सो यतातिर यस्तो म्याक्सिमम् के यार पूजाको सामान मिलाइदिनुहुन्छ। सो होइन, पूजाको सामान बेच्ने मान्छे पुरै लजाइदिरहेको, ए यस्तो नगर्नुहोस् हो, अब के गर्नु त गाइस होइन। यता पुरै सामान बेचिरहनु भएको होइन। हामी चाहिँ यो देउती बजीको पुल रहेछ, यहाँ देउती बजीको पुल लिएर आइसकेका छौँ। अब यहाँनिर ओ ओ ओ ओ ओ रोक जरा रोक जरा रोक जरा रोक जरा रोक जरा, ओ बाब्रे, यो पुलमा पनि यस्तो भिडभाड छ यार गाइस। सो होइन, यति बेला हामी यो गेटनिर पुगिसकेका छौँ। मान्छे यो गेट भइहाल्यो होइन। अब यत्रो धेरै मान्छे, बाप्रे यार, यत्रो धेरै मान्छेको भिडभाड।
कहाँदेखि छिर्ने भन्ने कुरा मलाई पनि थाहा छैन।
सो यत्रो धेरै होइन, यताउता टेक्ने ठाउँ पनि छैन क्या, यति यार बाप्रे यत्रो मान्छे नेपालमा। यस्तो मैले माने क्या यार, यो कर्णाली प्रदेशमा हिन्दू चाहिँ धेरै रहेछन् क्या, हिन्दू धर्म मान्ने मान्छे चाहिँ धेरै रहेछन्।
कति बजे होइन
हेर लाइन, यहाँबाट लाइन लाइन यता पनि सरे उता पनि सरे।
चल्नु मेरोमा नि हालिदिनु ल।
यो चाहिँ लाइन होइन गाइस, यो मन्दिर पूजा गर्नको लागि। सो हामी चाहिँ टिका लाउनको लागि बाटो खोज्दैछौँ होइन, यहाँ बाटो पनि नपाइने यस्तो प्रब्लम भइरहेको कि कहाँबाट जाने टिका लाउन भन्ने कुरा समस्या भइरहेको छ। मान्छे चाहिँ यति धेरै कि यार, म्याक्सिमम् के यार, वाउ वाउ। अनि फेरि राम्रै राम्रै केटीहरू पनि म्याक्सिमम् छन् क्या। अब जाँदैछौँ भने अगाडि हामी। वाउ, यो चाहिँ मन्दिर गाइस, यहाँको मेन मन्दिर भने यो। कति राम्रो बजाउनु भएको। कस्तो यहाँ चाहिँ धुप बालेर रहेछ, यहाँ चाहिँ धुप बालेर रहेछ, यस्तो राम्रो देखिरहेको छ। यहाँभित्र चाहिँ यस्तो रहेछ गाइस। होला यहाँ चाहिँ माताले टिका लगाइदिनु भएको, उहाँ चाहिँ शक्तिशाली माता। अब हामी पनि टिका लाउनलाई लाइनमा लागौँ कि जस्तो भन्ने भए एकछिन, तर के हुन्छ हेरौँ न है। एउटा टिका लाउन पनि यहाँ चाहिँ बहुत भ्यालु हुन्छ क्या, अब त्यो हामीलाई त खासै भ्यालु लाग्दैन, अहिलेसम्म टिकै लगाएको छैन हामीले। जाऊँ न त अगाडि, जाऊँ न त अगाडि भन्ने हो, तर मान्छे चाहिँ भिडभाड टन्नै छ क्या गाइस।
होइन, यो टिका नलगाउने क्या हामीले
फेरि केटा हो के। सो म चाहिँ यहाँ माताले टिका लाउन आइसकेको छु भने।
हेलो हेलो,
सो यहाँ माताश्रीसँग टिका लाउन आएको थिएँ, अब माताजी चाहिँ उता फर्केर गइहाल्नु भयो।
भागिसक्नु भयो, भागिसक्नु भयो।
सो मेरो लकै रहन्छ क्या गाइस उहाँसँग उहाँको टिका लाउने। अब चाहिँ हामी अर्को ठाउँ टिका लाउन जाँदैछौँ। अब मन्दिर आएपछि अब टिका लगाएपछि हल्का राम्रो देखिन्छ, कुराकानी त्यही हो। यार भिडभाड चाहिँ टन्नै छ यार गाइस। हो यार। सो हामी चाहिँ यहाँ टिका लाउनलाई लाइनमा बसेको छौँ जस्ट होइन। यहाँ टिका लाउँदा लाउँदा टिका पनि सकिसकेको छ, टिका बनाउँदै हुनुहुन्छ उहाँले। अब यहाँ टाइम पनि कति भयो भने चाहिँ जस्तो हामी यहाँ 10 मिनट जति यहाँ बसेको बसेको छौँ क्या टिका लाउनलाई।
भिडभाड छ।
उता उता लाउनु भयो।
जानु है, जानु।
ल तिन भाइ जाउँ हामी।
हजुरहरूको भ्लग अहिले एकछिनमा बनाउनु होला अहिले।
त्यतै आउने बनाउँदै।
सो होइन, फाइनली एक घन्टा लाइन लागेर टिका चाहिँ लगाइयो। टिका लगाएर अलिकति अनुहार राम्रो चाहिँ देखियो होला, अरू त यस्तै हो, हल्का आशीर्वाद पनि पाइयो। अब हामी जाँदैछौँ अरू ठाउँ घुम्नको लागि, टन्नै घुम्नुपर्ने ठाउँ छ होइन, यताउता जानै पऱ्यो, यताउताको परिसर हेर्नै पऱ्यो। अब हामी कतै जाँदैन होइन, यो मन्दिरको परिसर एकपटक यसो घुम्छौँ। यहाँ पनि फोटो खिच्न लाग्नु भएको रहेछ। अब के गर्ने यार, यताउता हिँड्नै पऱ्यो, बाटोमा फोटो खिच्न लागेपछि यस्तै हुन्छ। अर्को दामी छ यार गाइज यहाँको।
बेला।
सो यहाँ चाहिँ यस्तो टन्नै घन्टीहरू छ, सबैभन्दा ठुलो घन्टी। सो घन्टी पनि बजाइयो। सो होइन, हामी यति बेला यो टप एउटा घर छ होइन, यहाँको घर छ, त्यो घर अलि यहाँको अलिकति हाइटी घर हो, त्यहाँ आइसकेका छौँ यहाँको भ्यू हेर्नलाई। तल चाहिँ खतरा भ्यू देखिरहेको छ, लगभग मान्छेहरू यति धेरै कि म तपाईँलाई देखाउँछु, यति धेरै मान्छे कि यार तलदेखि माथिसम्म, माथि माथि चाहिँ पूजापाठ गर्ने मान्छेहरू लाइनमा लगिरहन् मन्दिर जानलाई। यतातिर चाहिँ फोटोसुट गर्ने मान्छेहरू टन्नै होइन, जोडी जोडी बनाएर या हो यताउता होइन, राम्रो राम्रो। यहाँ चाहिँ बाख्राको बलि दिने पनि हुन्छ होइन, बाख्राको बलि दिनलाई बाख्रा चाहिँ यहाँ रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन, अनि छवटा 7 8 9 10 11 12 13 14 होइन, 20-25वटा बोकाहरू छन् यहाँ बलि दिनको लागि। सो होइन, यहाँ हेऱ्यो जे होस् नरिवल फुटाउने ठाउँ पनि हेऱ्यो, यस्तो नरिवल फुटाल्ने मान्छे कि यार प्याट प्याट पालै नपाउने रहेछ क्या त्यहाँ नरिवल फुटाल्ने। त्यो नरिवल फुटाएको पानीले यहाँ यस्तो पुरै
तल घुम्न, तल पनि हेर्ने गर्नु।
यस्तो वर्षा आएको जस्तो भइरहेको छ क्या नरिवल फुटाएको पानीले यता।
यो कुनादेखि।
सो अब हामी चाहिँ जान्छौँ भने सिधै घरतिर। पूजापाठ चाहिँ हाम्रो भएन, हामी चाहिँ पूजापाठ गर्ने खासै इन्ट्रेस्टिङ छैन। फाइनली गाइज होइन, हामी चाहिँ घर पुग्न थाल्यौँ। अब आजको यस्तै भयो, जस घुमघाम चाहिँ टन्नै भयो। अब देउती बजे पनि हेऱ्यो, पूजापाठ चाहिँ गरेन, तर माग्नु चाहिँ माग्यो होइन, मन्दिर गएपछि केही चाहिँ माग्नै पऱ्यो। सो तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला। अर्को भ्लगमा हामी भेट्ने नै छौँ। यो भ्लगबाट बाई बाई।